ओम नमः शिवाय। होइन, यो नारदले त मलाई शिवजी साह्रै छिटो खुसी हुन्छ भन्थ्यो। अब केदारनाथजी पनि आइपुग्यो, अब तपस्या पो गर्नु पर्यो भनेर तपस्यामा आश्रित भएर भगवान शिवजीको पञ्चाक्षरी मन्त्रको उद्घोष गर्न थाले। ओम नमः शिवाय।
होइन, यो ठाउँमा बसेर त सिद्ध हुँदैन कि के हो? ठाउँ सर्नु पर्यो, अब अन्त्य जानु पर्यो। अलिक पर यहाँ पो हुन्छ कि के हो? यहाँ बसेर गरिहेर्छु है, तै भोलि प्रसन्न हुनुहुन्छ कि?
नमः शिवाय।
मान्नै पर्छ, भोलि मान्नै पर्छ।
नमः शिवाय।
यहाँबाट पनि होला जस्तो लागेन।
होइन,
अर्को जग्गा जानु पर्यो,
अर्को जग्गा गएर बस्छु।
नारदले पो ढाँट्यो कि क्या हो?
फेरि म कोसिस गर्छु अब अर्को जग्गा गएर।
पर हटाइ, म यहाँ बस्छु।
मान्नै पर्छ भोले, मान्नै पर्छ। तिम्रो भक्ति हामीले गर्नै पर्छ।
नमः शिवाय। ओम नमः शिवाय। यहाँ पनि भएन, जानु पर्यो डाँडातिर टुङ्गैमा। अघि सुरुमा गरेको ठाउँमा पो गएर गर्नु पर्यो। नारदले ढाँट्यो कि क्या हो?
हे देवाधिदेव भोलेनाथ, पृथ्वीलोकमा हजुरको भक्तले पुकारिरहेको छ।
ओम नमः शिवाय।
अब आसनमा आस्तिक भएर भगवानको वास्तविक तपस्या
हजुर जानुहोस्, दर्शन दिन।
वृकासुर भस्मासुर बस्यो। परमात्मा प्रसन्न हुन केही क्षण लाग्यो।
हजुरलाई पुकारिराखेको छ हे भोलेनाथ।
नमः शिवाय। ओम नमः शिवाय। वृकासुरको त्यो भावनालाई, करुण पुकारलाई सुनेर भगवती साक्षात उमालाई साथमा लिएर परमात्मा बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। वास्तविक तपस्यामा स्थित भयो भस्मासुर। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
प्रिय, कहाँ छ तिम्रो भक्त? मेरो भक्त खै? हामीले खोजिसक्यौँ,
धेरैतिर खोजिसक्यौँ, कहाँ छ? देखाउ। मेरो भक्त कहाँ बसेको छ? मलाई पुकार्दै। अब पार्वतीले इसारा गरेको देख्नु देख्नु भएन तपाईँको भक्त अगाडि बसेको। ए भस्मासुर हो, ए यही लाग्छ त मेरो भक्त हो। ए भस्मासुर, छेउमा जानुहुन्छ भोले बाबा, छेउमा जानुहुन्छ।
तिमी को हौ? किन यसरी मलाई बोलाइराखेको छौ? भन भन, तिमी को हौ? किन मलाई बारम्बार पुकारिराखेको छौ? म तिम्रो प्रार्थनादेखि खुसी भइराखेको छु। भन, के वरदान चाहियो तिमीलाई?
अब भस्मासुरको तपस्या परमात्मा आउने बित्तिकै भङ्ग भयो।
आँखा खोल्दा सामनेमा साक्षात परमेश्वर विराजमान हुनुहुन्छ। जुरुक्क उठ्यो, साष्टाङ्ग दण्डवत गरे परमात्मालाई। यति धेरै खुसी हुनुभयो, सीमा रहेन, लम्पसार परेर भगवानको दण्डवत गर्यो। त्यसै पनि आशुतोष परमात्मा खुसी हुनुभयो र भन्नुभयो, वृकासुर अब उठाउनुभयो हात समातेर, भन् मेरा निमित्त तैँले मेरो सारा जीवन समर्पण गरिस्, अब के वर माग्छस्
पक्का दिनु हो त मैले भनेको कुरा?
प्रभु? तपाईँ साँच्चै मसँग प्रसन्न रहनुभयो, मसँग खुसी हुनुभयो। दुईटा घुँडा टेकेर अञ्जली बाँधेर परमात्माको आफ्ना नित्य नयनद्वारा निरन्तर नीलकण्ठ भगवानको दर्शन गर्दै अञ्जली बाँधेर भन्छ, प्रभु यदि वास्तवमा तपाईँ मसँग प्रसन्न हुनुभएको भए म जस जसका शिरमा मेरो हात राख्छु, मैले हात राख्ने बित्तिकै त्यो बढेर भस्म होस्।
ल तथास्तु।
शिवजीले वर दिनुभयो, तथास्तु भनेर। अब त वृकासुर
म यति शक्तिशाली भए, यति शक्तिशाली भए, अब त मलाई कसैले मार्न सक्दैन। अब मै हो सबैलाई मार्ने, मै हो।
अरे बाबा, तिमीले मलाई वर दियो, यो तिम्रा छेउमा उभिएकी को हुन्?
हेर्दा त साह्रै राम्रो थियो। ओहो,
यो भस्मासुरको पारा साह्रै ठिक लागेन भनेर भोले बाबाले पार्वतीलाई छल्नुहुन्छ, छल्नुहुन्छ। अलि पर सारा सारा पार्वती
अब यही भोलेका टाउकामा मेरो हात राखेर पार्वती आफ्नो बनाउनु पर्छ कि के हो?
कैलाश पनि
पार्वती अन्तर्ध्यान हुँदै हुनुहुन्छ। शिवजीका हातमा त्रिशूल छ, डमरू छ। अब वृकासुरले विचार गर्यो, यति सुन्दरी रहेछन् पार्वती, अब शिवजीले मलाई वरदान दिएको छ,
आफूले दिएको वरदान जिताउनु हो भस्मासुरले त मलाई।
अब शिवकै हातमा शिवमा हात राख्नु पर्यो, शिवका हातको त्रिशूल र डमरू खोस्नु पर्यो, पार्वतीसँग विवाह गर्नु पर्यो भन्ने सोच बनाएर भगवानका शिरमा हात राख्नलाई तयार भयो। भगवान भाग्न थाल्नुभयो।
शिवजीलाई भस्म बनाउँछ र पार्वती लागिन्छ लिएर।
अब लग्यो कैलाश पर्वत अब मेरै हुन्छ।
पार्वती मेरी।
अब बिताउने हो यसले त। मैले पार्वती पनि मागेको, कैलाश पनि सबै सक्नु। हे प्रभु, अब के गरौँ, मैले गल्ती गरेँ।
शिवजी यति धेरै भाग्नुभयो वृकासुरका डरले कि मैले दुष्टलाई वरदान दिए, अब यसले मेरा शिरमा हात राख्यो भने वास्तवमा मैले दिएको वरदान अमोघ हो, सत्य हुन्छ, सत्य साबित हुन्छ। त्यसैले म यो दुष्टबाट बचेर रहनु उपयुक्त छ भनेर भाग्दै परमात्माको उपकारा गर्दै हिँड्नुभयो। बिस्तारै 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 करुणानिधान भगवान श्री विष्णुको आगमन हुँदैछ। वृकासुर त्यही भन्दैछ।
कति सुन्दर पार्वती, पार्वती मेरी।
अब कैलाश पनि मेरै हुने भयो।
साह्रै स्लो मोसनमा भस्मासुर परेछ कि क्या हो, कुदाउँदैन महादेव शिवजीलाई।
अब एकातिर शिवजीलाई खोज्दैछ, अर्कातिर पार्वतीलाई वृकासुर कुद्दैछ। भगवान नारायण मोहिनी रूप धारण गरेर मोहिनी अवतारका रूपमा बिस्तारै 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 आउँदै हुनुहुन्छ। वृकासुरले बाटामा भेट्यो।
भगवानले सोध्नुभयो, अरे वृकासुर,
कति सुन्दरी, यो त पार्वती भन्दा पनि अझ सुन्दरी रहेछ। ल अब पार्वतीको पिछा छोडिदिनु पर्यो।
ओहो होइन, अचानक यो बाटोमा को भेट्नु मैले?
पार्वती भन्दा राम्रो छ अब त।
क्रोध शान्त भयो। भगवानले भन्नुभयो, अरे वृकासुर, तिमीले कसलाई खोजेको भन त? भगवानको सुन्दर मन्त्रमुग्ध शब्द सुनेर वृकासुरले भनेको, मैले नि त्यो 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 छ नि शिवजी हो, त्यसलाई खोजेको। भगवानले भन्नुभयो, किन? त्यसले मलाई वरदान दिइरहेछ। भगवानले भन्नुभयो, के वरदान दियो? आजसम्म त्यसले दिएका वरदान काहीँ कतै सत्य भएकै छैन। राम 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 भन्छ विकास, मलाई त नारदले भने तपस्या गरे, तपस्या गर्ने बित्तिकै शिवजी प्रकट भएर आए, मैले वरदान मागे, जस जसका शिरमा म मेरो हात राख्छु त्यसको डढेर भस्म होस् भन्ने वर मागे, तथास्तु भनेर शिवले मलाई वर दिए। अब मेरै डरले शिवजी भागे, पार्वतीसँग विवाह गरौँ भनेर हिँडेको।
लौ अब त्यसो भने तिमी पनि राम्रै रहेछौ त।
यहाँ सुन, भगवानले भन्नुभयो, शिवजीका वरमा पनि विश्वास गर्ने हो? मलाई 50 चोटि तिमीलाई जस्तै वर दिए, हेर त मैले मेरा हातमा शिर राख्छु, खोइ मेरो केही पनि हुँदैन त भनेर भगवानले आफ्ना शिरमा आफ्नो हात लागेर राखिदिनु भयो। हेर त, त्यस्ताले दिएको वर पनि कहीँ साँचो हुन्छ? तिमी त झुक्किएछौ।
तिमी मसँग बिहे गर्छौ त त्यसो भने? मेरो त घरजम गर्नु छ।
अब घरजम गर्नु छ भने पहिला वरदानको सिद्ध गर न, अनि पो घरजम गर्नुपर्छ त। अब त्यसले दिएका वरका पछाडि लागेर हुन्छ?
त्यो त जे पनि गर्न तयार छु म।
पक्का गर्छौ? हेर, म साँचो भनेको तिमीलाई, तिमी शिवजीका पछि नलाग, केही पनि नप्दैन।
गर्छु नि।
दक्षले श्राप दियो, मलाई कतिचोटि वरदान दिए, सबै झुटा भए। तिमी तिनका पछाडि घुमिरहन्छौ यत्रो संसारभरि, पार्वती त तिमीले त्यसै भेटिहाल्छौ। लु मैले भनेको मान त भनेर भगवानले भन्नु।
ल मान्छु, के भन, जे पनि म मान्न तयार छु यदि तिमीलाई पाउँछु भने।
त्यसो भए सुन, मलाई सुन्दर नृत्य गर्न आउँछ।
जब नृत्य मात्रै, मैले त युद्ध सोचेको थिएँ, अब नृत्य गर्नु अरे। अच्छौ खाएँ पछ्यौ खाएँ झुस्से बारुला।
अब त्यसो भए
मलाई त ऱ्याप पनि आउँछ।
भगवानले भन्नुभयो,
म पनि हानिदिन्छु नि।
हेर वृकासुर, यस्ता अवस्थामा युद्ध गर्नु हुँदैन। साँच्चै मैले भनेको मान्छौ भने म जसरी जसरी नृत्य गर्छु त्यसै त्यसै गरी तिमी नृत्य गर। मैले जस्तो प्रकारको हावभाव प्रकट गर्छु त्यस्तै प्रकारको तिमी पनि गर। मैले नृत्य गर्दा मेरा हातहरू जहाँ जहाँ पुग्छन् मेरा शरीरमा ती ती तिमीले पनि पुर्याउनु पर्छ। मसँग नृत्य कला सिक्यौ भने पार्वती तिम्रै भई भनेर भगवानले भन्नुभयो। अब वृकासुर भगवान नृत्य गर्न प्रारम्भ गर्नुभयो। भगवानको उद्देश्य छ वृकासुरको आफ्नो हात उसकै शिरमाथि पुर्याउनका निमित्त भगवानले थाथा थैया गरेर नृत्य गर्न प्रारम्भ गर्दै हुनुहुन्छ। वृकासुरले भन्यो, लो नृत्य सुरु गरौँ, तिमीले जसो जसो गर्छौ म पनि त्यसै त्यसै गरौँला।
हुन्छ गरौँ। लो।
मुंडन पर नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर
गिरिधारी।
पम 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 परनि पर बिम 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 बिनति कर नाग बलिहारी, बिम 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 बिनति करत नाग बलिहारी, तांडव गति मुंडन पर नाचत गिरिधारी।
अब यही प्रकारले भगवानले नृत्य गराउने, नृत्य सिकाउने बहानामा वृकासुरलाई भन्नुभयो, वृकासुर, मैले जसो जसो गर्छु, जहाँ जहाँ हात राख्छु त्यहीँ त्यहीँ राख भनेको हो। म राखिहाल्छु नि, मलाई त पार्वतीसँग विवाह गर्नु छ। त्यसो भए अब एक पटकदेखि नृत्य हुँदैन नि, म सिकाउँदिनँ नि भन्नुभयो भगवानले। ल हुन्छ। भगवानले नृत्य गर्ने क्रममा बिस्तारै बिस्तारै आफ्नो हात लगेर आफ्नै शिरमा राख्नुहुन्छ। वृकासुरले आफ्नो शिरमा हात राख्दा भस्मीभूत हुन्छ। भस्मासुर बन्यो। भोलेनाथको, भक्तवत्सल भगवानको। बिस्तारै बिस्तारै भगवान शिवजी आउनुभयो। शिवजीले मोहिनी अवतार नारायणको दर्शन गर्दै हुनुहुन्छ। शिवजी आउँदै हुनुहुन्छ। वृकासुर भस्मभूत भयो। भोलेनाथको आउनुभयो। भगवान आएर भगवानले टाढैबाट दर्शन गर्नुभयो, प्रभु आज मलाई यो ठुलो सङ्कटबाट बचाउनु भयो। भगवानले भन्नुभयो, बाबा कमसेकम वरदान पनि पात्रतालाई हेरेर देऊ न, जसले जे माग्यो त्यही दिन्छौ, तै सङ्कट पर्छौ, भोला भाला छौ, अनि बचाउनु पर्छ मैले भनेपछि शिवजीले भगवानसँग हात जोडेर भन्नुभयो, प्रभु हे करुणानिधान, हे दीनदयाल, हजुरले मेरो रक्षा गरिदिनु भयो भनेर जब शिवजीले भन्नुभयो, भगवानले हात जोडेर भन्नुभयो, प्रभु वरदान दिनु, तर यसरी गलत पात्रलाई गलत वरदान कहिले पनि नदिनु, सृष्टिमा विघ्न हुन्छ। त्यसैले हजुरको अंश र मेरो अंश भनेको एकै हो भनेर भगवानले शिवजीलाई कृतार्थ गर्नुभयो। शिवजीको खुसीको कहीँ कतै पनि सीमा रहेन। अब भगवान मोहिनी नारायण र भगवान शिवजीको संयुक्त नृत्य हुन्छ। भोलेनाथको, श्री तारकेश्वर भगवानको, भक्तवत्सल भगवानको
भोले कैलाशपति भोले बाबा की
जय हो।
कैलाशमा बस्ने खरानी बस्ने डमरू बजाउने।